अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका माननीय अर्थमन्त्री जनार्दन शर्माज्यू, यस्तै विशेष अतिथिमा नेपाली दूतावासका महामहिम राजदूत डाक्टर ज्योति प्याकुरेल भण्डारीज्यू र विशेष अतिथिहरूमा अर्थ सचिव र अब एनआरएनका अभियन्ता अब दाई, अब अर्थमन्त्री नै आफै गएर अब अध्यक्ष बनाउनु भएको छ। यो एनआरएनको विषयमा पनि धेरै कुराहरू लगभग आइसकेको पनि छ। अब हामी आफू बोल्नभन्दा पनि अब मन्त्रीजी पनि आउनुभएको छ, अब नेपालबाटै अर्थ सचिवै आउनुभएको छ। अब विदेशमा अब हामी बसेर पनि हामीले गर्नुपर्ने भूमिका र सरकारले सहयोग गर्ने भूमिका के के अब अर्थमन्त्रीले पनि स्पष्ट पारिदिनु होला। र अब यो भन्दै गर्दाखेरि पनि कस्तो भयो भने हाम्रो अब अर्थमन्त्री अब ऊर्जामा आउँदाखेरि पनि राम्रो काम गर्नुभएको युवा, फेरि पार्टीकै हिसाबले पनि अलि जल्दो बल्दो र केही गुनासाहरू पनि कस्तो छ भने अब यो राजनीतिबाट पनि अलिकति सबै अब अहिले नेपालमा पनि अलिकति वितिखना जाएको कि भन्ने पनि छ। अरू नयाँ नयाँ शक्तिहरू पनि आएका छन्, यसलाई पनि अलिकति समेटेर यो राजनीतिक दललाई अलिकति आफ्नो उसमा पनि हामीले विरोध गरेको चाहिँ होइन, तपाईँहरूले आफ्नो उसमा पनि सङ्गठनमा अथवा पार्टीमा पनि अलिकति जहाँ कमी कमजोरीहरू छ यसलाई सुधारेर, जस्तै अब सरकारमा अब हाम्रै नेतृत्वमा छ, तपाईँहरू सम्पूर्ण सहयोग अब गठबन्धनको सरकार छ, यिनी भूमिकालाई पनि अलिकति खेलेर हामीले विदेशबाट गर्ने र हाम्रो सङ्गठनले गर्ने भूमिका त आफ्नो ठाउँमा छ र तपाईँहरू नेपालमा बसेर पनि कम्तीमा पार्टीप्रति अलिकति जे किसिमको वितृष्णा आएको छ अलिकति राम्रो काम गरेर देशलाई अलिकति यो विभाजित नगराएर, यही एनआरएनको विषयमा पनि अब दुईवटा एनआरएन छ, हजुर एकत्रित गरेर उद्घाटन गर्नुभएको छ, अर्को एनआरएन छ, यहाँ साथीहरू धेरै अग्रजहरू हुनुहुन्छ, अब कसलाई के भनेर सम्बोधन गर्ने, तपाईँले नेपालबाटै नै यस्तो विभाजित गरिसकेपछि हाम्रो धन्न यहाँ कोरियामा अब सबै साथीहरूलाई समेट्नु भएको छ, आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नुभएको छ, पछाडि बस्नुभएको छ। यसरी मिलेर विदेशबाट पनि तपाईँले यसलाई सिकेर कम्तीमा नेपाललाई पनि अलिकति विभाजित नबनाएर अलिकति देश निर्माणमा अलि अगाडि बढ्न पऱ्यो भन्दै, खासै अब धेरै कुरा त अब तपाईँहरू आफै नै छ नि नेपालदेखि नै राजनीति गर्नुभएको छ, हामी यहाँ विदेशमा आएर पनि एउटा सङ्गठनको आफूले गर्ने पार्टी र हामीले आफ्नो तर्फबाट गर्ने चाहिँ सहयोग निरन्तर अब ईश्वरजीले आफ्नो तर्फबाट आफ्नो पार्टीको तर्फबाट आफूलाई गर्नुहुन्छ, हामीले हाम्रो तर्फबाट गर्छौँ। धेरै तपाईँहरूलाई आक्षेप भन्दा पनि तपाईँहरू पाहुना हुनुहुन्छ, तपाईँले जानेर भोलि नेपालमा गएर पनि हामी विदेशको सङ्गठनका केही दुःख गरेका साथीहरूलाई तपाईँहरूको आफ्नो सङ्गठनले ठाउँ दिनुहोला भन्दै म धेरै कुरा चाहिँ भन्न चाहिनँ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद छ। नेपाली काङ्ग्रेस सम्बद्ध।